सम्पूर्णमा नमस्कार अनि स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। अनलाइन दरखास्त फारम जुन अहिले स्थानीय तहको विज्ञापन भएको छ, जुन psconline.gov.np बाट तपाईहरुले अनलाइन दरखास्त फारम भर्न सक्नुहुन्छ। सो अनलाइन दरखास्त फारम भर्नु अघि चाहिँ ध्यान दिनै पर्ने महत्त्वपूर्ण कुराहरू, जान्नै पर्ने महत्त्वपूर्ण कुराहरू, ख्याल गर्नै पर्ने महत्त्वपूर्ण कुराहरू मैले तपाईहरुको माझ लिएर आएको छु। जुन अनलाइन PSC application सम्बन्धी तपाईहरुले हेर्नुहोला सुरुदेखि अन्तिमसम्ममा। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यस्तो दरखास्त दिने अन्तिम मिति 2076 असार 3 गतेसम्म रहेको छ र दोब्बर दस्तुर मिति चाहिँ 76 3/10 सम्म रहेको छ। र उम्मेदवारको उमेरको हदको बारेमा कुरा गर्नुपर्दाखेरि तह 4 र 5 को लागि चाहिँ 76 असार 3 सम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र तह 6 को लागि चाहिँ 2076 असार 3 सम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। र बहालवाला स्थायी निजामती कर्मचारीको हकमा चाहिँ उम्मेदवारको हद लाग्ने छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार चाहिँ स्थानीय तहमा 74 असोज 29 भन्दा अघि नियुक्ति भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूको हकमा समेत एकपटकका लागि चाहिँ उमेरको हद लाग्ने छैन भनिएको छ। र दस्तुरको बारेमा कुरा गर्नुपर्दाखेरि तह 9 को लागि 1200, जसको समावेशी समूहको लागि 500, तह 6 को लागि 1000 र समावेशी तहको लागि 400। समावेशी भनेको जस्तो आदिवासी जनजाति, महिला, मधेसी, दलित रहेको छ। र तह 5 को लागि 400 र समावेशी प्रत्येक समूह 200 र तह 4 को लागि 300 र समावेशी प्रत्येक समूह 150 रहेको छ। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान चाहिँ जस्तो अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि चाहिँ जुन आयोगको अनलाइन दरखास्त प्रणालीबाट चाहिँ फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरी आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा चाहिँ क्लिक गरेर चाहिँ त्यसपछि देखिने भौचर स्लिपको तलपट्टि रहेको शर्त मन्जुरलाई चेक बक्समा चाहिँ टिक लगाई चाहिँ अनलाइन पेमेन्ट बटन क्लिक गरेर जुन कनेक्ट IPS भन्ने रेडियो बटनमा क्लिक गरेर तपाईहरुको IPS बाट पनि तिर्न सक्नुहुनेछ। कनेक्ट IPS जुन NCHL को रहेको छ। र नगदै दरखास्त बुझाउने विधिहरूमा चाहिँ जुन तपाईहरुले जुन त्यो एप्लाई गरिसकेपछि त्यसमा गएर तिर्नुहोस्मा क्लिक गरेपछि त्यहाँ विभिन्न ब्याङ्कहरूको चाहिँ डिपोजिट भाउचर तपाईले पाउनुहुन्छ, जस्तो राष्ट्रिय वाणिज्य bank, global IME bank, NIC Asia bank मध्ये तीनवटा ब्याङ्कमा एउटा ब्याङ्कको चाहिँ तपाईले भाउचर क्लिक गरेर सो भाउचरलाई तपाईले भरेर त भर्न पनि पर्दैन, त्योमा सबै हुन्छ, सोलाई चाहिँ डिपोजिट गर्नुपर्छ र तपाईले त्यो चाहिँ एक्टिभेट हुने प्रिन्ट बटनमा क्लिक गरेर त्यो भाउचर चाहिँ प्रिन्ट गरेर उक्त ब्याङ्कको नजिकको शाखामा गई चाहिँ भाउचर पेश गरी रकम बुझाउन सक्नुहुनेछ। र भाउचर बिना ब्याङ्कहरूले नगद नबुझ्ने भएकोले भाउचरमा कारोबार सङ्केत नम्बर उल्लेख भएको निश्चित गरी सो भाउचर साथै लिई ब्याङ्कमा जानुपर्नेछ र उल्लेखित ब्याङ्कहरूका नेपालभरिका कुनै पनि शाखाहरूबाट चाहिँ नगद बुझाउन सकिनेछ। र दरखास्त दस्तुर बुझाउने विधिमा अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र चाहिँ उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन चाहिँ तोकिएको ब्याङ्क कार्यालयमा परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाइसक्नुपर्नेछ भनिएको छ। र दरखास्तको माध्यमहरूमा विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण चाहिँ जुन psconline.gov.np बाट नै तपाईहरुले हेर्न सक्नुहुनेछ। र अपलोड गर्नुपर्ने कागजातहरू है एकदमै याद गर्नुहोस्। उम्मेदवारको शैक्षिक योग्यता एकदमै महत्त्वपूर्ण पर्छ, तालिम अनुभवहरू छ भने त्यो पर्यो, समावेशी समूह खुल्ने कागजात एकदमै आवश्यकै पर्छ, यो तपाईहरुले अपलोड गर्नै पर्छ। र सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्रहरू त अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा चाहिँ अपलोड गर्नुपर्नेछ। र सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 अनुसार स्थानीय तहमा अस्थायी वा करारमा 2075 असार 32 भन्दा अघि नियुक्ति भई अविच्छिन्न रूपमा कार्यरत कर्मचारीहरूले अनिवार्य रूपमा आफू कार्यरत रहेको विवरण सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराई चाहिँ अपलोड गर्नुपर्नेछ भनिएको छ। र दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ।
र दरखास्त दिने अन्तिम मिति मैले अघि पनि तपाईहरुलाई भनिसकेँ, 76 असार 3, दोब्बर दिने असार 10 सम्ममा। यो उम्मेदवारको हक मैले तपाईहरुलाई भनिसकेँ। र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान चाहिँ लिखित परीक्षाको नतिजा चाहिँ प्रकाशित हुँदा चाहिँ सूचना गर्ने गर्दछ लोकसेवा आयोगले। हुन्छ, यसमा केही महत्त्वपूर्ण थाहा पाइराख्नै पर्ने कुराहरू रहेको छ, हैन। अनलाइन दरखास्त फारम भर्नु अघि तपाईँ हामीले थाहा पाइराख्नै पर्ने कुराहरू रहेको छ यो। हुन्छ, तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला, सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न कन्जुसाइ नगरिदिनुहोला। हुन्छ, धन्यवाद।